Hello guys, welcome to my channel Hair Care by रेशममा। आज म तपाईहरुलाई हेयर एनाटोमी अर्थात् हाम्रो हेडको पार्टहरुको बारेमा चाहिँ बताउन जाँदैछु। जुन हाम्रो हेडको पार्टहरु कुन ठाउँको पार्टलाई के भन्छ भनेर म बताउन जाँदैछु। मेरो च्यानल युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनु होला है। र आज फेरि हामी एउटा नयाँ टपिकको बारेमा कुरा गर्दैछौँ र हाम्रो टपिक हो हेड एनाटोमी अर्थात् हेडको सेपको नाम, जुन हेडको पार्टहरुको नाम चाहिँ को बारेमा आज चाहिँ हामी कुरा गर्न जाँदैछौँ है। हेडको पार्ट भन्नाले जस्तै अब मैले यहाँ चित्र बनाएर देखाएको छु, जस्तै तपाईहरुको अब यो ठाउँको पार्टलाई के भन्छ, यो ठाउँको पार्टलाई के भन्छ, अब चाहिँ यो ठाउँको पार्टलाई के भन्छ हैन, अनि जस्तै यो पछाडिको भागको पार्टलाई चाहिँ के भन्छ भनेर म तपाईहरुलाई आज चाहिँ बताउन जाँदैछु है। हाम्रो हेडको पार्टहरुको नाम चाहिँ बुझ्न एकदम जरुरी छ, नत्र पछि फेरि हेयर कट गर्ने बेलामा पार्ट यो हाम्रो हेड सेपको नाम, हेयरको पार्टको नामहरू थाहा भएन भने एकदम गाह्रो हुन्छ। अनि त्यसपछि हामी सिकाउनलाई पनि गाह्रो, सिक्नलाई पनि गाह्रो। एउटा राम्रो हेयर ड्रेसरलाई हेडको चाहिँ पार्टहरूको बारेमा, हेडको सेपहरूको बारेमा सबै नामहरू चाहिँ थाहा पाउन एकदम जरुरी छ। त्यसैले म तपाईँहरूलाई आज यो हेडको पार्टहरूको बारेमा म बताउन जाँदैछु है। तपाईँहरूलाई यो भिडियो सुरुदेखि लास्टसम्म राम्रोसँग बुझेर हेरिदिनु होला है त। जस्तै यो पार्टहरू तपाईँहरूलाई थाहा भएन भने के समस्या हुन्छ भने कसैले चाहिँ तपाईँको जस्तै अब यो क्राउन एरियादेखि एउटा सेक्सन निकाल्नुहोस् भन्यो, अर्थात् त्यसपछि तपाईँको टप एरियादेखि एउटा सेक्सन निकाल्नुहोस् भन्नुभयो, कसैले चाहिँ नेप एरियादेखि निकाल्नुहोस् भन्नुभयो भने तपाईँहरूलाई थाहा हुन्न नि त। अनि त्यसपछि अनि कुन हो त्यो ठाउँ अनि कसरी निकाल्ने भन्ने थाहा हुँदैन। त्यसैले चाहिँ यो हेडको पार्टहरूको बारेमा बुझ्न पनि एकदम जरुरी छ है। त्यसैले आज चाहिँ हाम्रो यो हेडको जति पनि पार्टहरू छ त्यसको बारेमा हामी चाहिँ कुरा गर्दैछौँ। अब सुरु गरौँ है त। हाम्रो जति पनि हेड सेपको नाम छ त्यसको बारेमा यो चित्र बनाएको छु। चित्रमा चाहिँ तपाईँलाई यो जुन यसरी चाहिँ यो एउटा मार्क बनाएको छु नि, तपाईँहरूले बुझ्न अलिक सजिलो होला भनेर चाहिँ म त्यसैले चाहिँ सबभन्दा पहिला हामी चाहिँ यो फ्रिन्ज एरिया, जुन यो फ्रन्टको फ्रिन्ज एरियाको बारेमा चाहिँ कुरा गर्दैछौँ। हुनाले चाहिँ हामी एउटा फ्रिन्ज हुन्छ अनि एउटा अलिकति यो एरियासम्म छोटो खालको बालहरू बनाउने होइन, त्यस्तो कटिङलाई चाहिँ फ्रेन्च कटिङ भन्छ। त्यो अब यही एरियाको हेयरहरू लिएर चाहिँ हामीले फ्रेन्च कटिङ गरिन्छ नि त, त्यसैले चाहिँ हामीले यो फ्रेन्च एरिया भन्छ। यो एरिया फ्रेन्च एरियाको पनि मैले एउटा मार्क गरेको छु। यसमा हामीले सी सेक्सन पनि गराउन मिल्छ पछि चाहिँ जुन हेयर कटिङको बेलामा। यहाँदेखि एउटा मार्क गरेको छु नि, यो सबभन्दा टप एरिया भन्छ यसलाई, र यसलाई हाई पोइन्ट र एपेक्स पोइन्ट पनि भन्छ। यो चाहिँ जुन हाम्रो सबभन्दा माथि उठेको भाग हुन्छ नि हेडको, त्यो चाहिँ हाम्रो टप एरिया भन्छ यसलाई। एरिया अब हाई पोइन्ट किन भन्छ भने हाम्रो यो पुरै हेडको चाहिँ सबभन्दा माथि उठेको भाग चाहिँ यो पार्ट भएको भएर चाहिँ यसलाई चाहिँ टप एरिया, एपेक्स पोइन्ट अनि त्यसपछि हाई पोइन्ट जे भने पनि एउटै हो है। यो तिनवटा नाम चाहिँ यो माथिको टप एरियालाई जान्छ। माथि उठेको यो टप पोइन्टदेखि हामीले यो फ्रेन्च एरिया एउटा बनाएको छ नि, यो एरिया र यो एरिया, यो चाहिँ फ्रेन्च एरिया भन्छ यसलाई। टप एरियादेखि चाहिँ फ्रेन्च एरिया लैजानको लागि हामी जहिले पनि यो रिसेसन पोइन्ट भन्छ, यो पोइन्टलाई चाहिँ रिसेसन पोइन्टसम्म चाहिँ हामी लगेर जानुपर्छ। रिसेसन पोइन्ट भनेको हाम्रो चाहिँ दुईतिरै हुन्छ है, देख्नुभएको छ नि। यो रिसेसन पोइन्ट हामीले चाहिँ किन भनेको भने यो हाम्रो चाहिँ यो हेयरको पेरिमिटर हुन्छ नि, जुन यो हेयरको चाहिँ लाइनलाई चाहिँ पेरिमिटर भन्छ। त्यो पेरिमिटरबाट चाहिँ यहाँदेखि अलिकति बाल कम हुन्छ, यो हेयरमा चाहिँ, यो पार्टमा चाहिँ हेयर अलिकति कम हुन्छ, त्यसैले चाहिँ यो रिसेसन पोइन्ट भनेको हो। यो चाहिँ हाम्रो आइब्रोको अलिकति उठेको भागको सिधा पनि भन्न मिल्छ यसलाई, तर चाहिँ हाम्रो प्रोफेसनल भाषामा चाहिँ हाम्रो रिसेसन पोइन्ट भनेको चाहिँ अलिकति यो हाम्रो पेरिमिटरको अलिकति कम हेयर अलिकति कम भएको भाग, जस्तो अलिकति उठेको भाग पनि हुन्छ यो, त्यसलाई चाहिँ रिसेसन पोइन्ट भन्छ। प्रत्येक व्यक्तिको चाहिँ यो रिसेसन पोइन्ट चाहिँ जुन हाम्रो हेयर अलिकति कम भएको हुन्छ नि, त्यो रिसेसन पोइन्ट चाहिँ अलि डिफ्रेन्ट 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 नै हुन्छ, फरक फरक हुन्छ है। जहिले पनि हामीले जुन यो फ्रेन्च पार्टमा काम गर्ने बेलामा चाहिँ टप एरियादेखि रिसेसन पोइन्टसम्म लिएर हामीले चाहिँ काम गर्नुपर्छ। यो नम्बर 1 चाहिँ पहिला चाहिँ फ्रेन्च एरिया भयो, अनि त्यसपछि त्यसको पछाडि चाहिँ यो टप एरिया, अनि चाहिँ हाम्रो यो रिसेसन पोइन्ट, हामीले चाहिँ यो तिनवटाको बारेमा चाहिँ थाहा भयो होइन। हाम्रो यो फ्रेन्च पार्टदेखि यो पछाडिको यो पुरै भाग चाहिँ टप एरिया अनि हाई पोइन्ट अनि एपेक्स पोइन्ट भनेर चाहिँ बुझिन्छ है। अब चाहिँ टप एरिया पछि तपाईँहरूलाई चाहिँ म अब क्राउन एरियाको बारेमा बताउन जाँदैछु। र क्राउनको मतलब चाहिँ के हुन्छ भन्दाखेरि जुन हाम्रो राजाहरू लगाउने श्रीपेजहरू भयो, अनि हाम्रो मिस नेपालहरू लगाउने जुन क्राउन भन्छ नि, त्यो राख्ने भागलाई चाहिँ हाम्रो क्राउन एरिया भन्छ। र हामीले यो क्राउनलाई पनि दुईवटा पार्टमा राखेको छ। जस्तै एउटा चाहिँ यो माथिको चाहिँ क्राउन भयो, अलिक टप एरियाको हुन्छ क्राउन चाहिँ, अनि अर्को चाहिँ लोयर क्राउन अर्थात् सेमी क्राउन भनेर बुझिन्छ। यो एउटा चाहिँ क्राउन एरिया, एउटा चाहिँ सेमी क्राउन एरिया पनि भन्छ, लोयर क्राउन एरिया पनि भन्छ यसलाई। सबभन्दा पहिला चाहिँ हाम्रो यो फ्रेन्च एरिया भयो, टप एरिया भयो, अनि त्यसपछि यो हाम्रो चाहिँ रिसेसन पोइन्ट, त्यसपछि क्राउन एरिया अनि सेमी क्राउन अर्थात् लोयर क्राउन एरिया भयो हैन अहिलेसम्म चाहिँ। र अब चाहिँ हामी कुरा गर्न जानेछौँ यो साइड एरियाको बारेमा। साइडमा देख्नुभयो नि, म ड्रइङ गरेर राखेको छु नि, यो चाहिँ तपाईँको टप एरिया भयो। टप एरियादेखि अलिकति तल चाहिँ अब आउने बेलामा, साइडतिर आउने बेला अलिकति कट भएको हुन्छ यसमा, यो अब बोन पनि हुन्छ। अनि त्यसपछि यसलाई चाहिँ प्याराइटल रिज अर्थात् पेराइटल बोन भन्छ है। यो चाहिँ अलिकति कर्भ भएको एरिया, हाम्रो जुन टपदेखि अलिकति तलको एरियालाई चाहिँ यो प्याराइटल रिज अर्थात् प्याराइटल बोन भन्छ यो एरियालाई। पेराइटल रिज अर्थात् पेराइटल बोन एरियाबाट चाहिँ हामीले हर्सु सेक्सन निकाल्न सकिन्छ। त्यसैले पनि यो हेडको पार्टको नाम थाहा पाउन एकदम जरुरी छ। यो प्याराइटल बोन चाहिँ यो दुईटै साइडमा हुन्छ है। जसरी चाहिँ अब हाम्रो यो चाहिँ यो साइडमा पनि हुन्छ र यो साइडमा पनि हुन्छ फ्रन्टको, त्यसलाई चाहिँ प्याराइटल रिज अर्थात् प्याराइटल बोन भनेर भन्छ है। अब साइडमा यो प्याराइटल बोनदेखि अलिकति तल यो जुन मैले मार्क गरेर राखेको छ यसलाई चाहिँ टेम्पल एरिया पनि भन्छ। यसलाई यो चाहिँ ठ्याक्क आइब्रोको अलिकति पछाडि हुन्छ, भन्न त यो एरियालाई पनि भन्छ, तर खासमा चाहिँ टेम्पल एरिया भनेको यो हाम्रो आइब्रोको ठ्याक्क पछाडिको भागलाई चाहिँ टेम्पल एरिया भन्छ। पुरै यो साइडलाई चाहिँ, यो पुरै साइडलाई चाहिँ हामीले टेम्पल एरिया पनि भन्न सकिन्छ, तर खासमा चाहिँ हाम्रो टेम्पल एरिया भनेको आइब्रोको ठ्याक्क पछाडिको भागलाई चाहिँ टेम्पल एरिया भन्ने भएको भएर मैले चाहिँ यसरी गरेको छु, यो मार्क गरेको छु। तर तपाईँहरूले चाहिँ यो होल यो पछाडि यो साइडकोलाई चाहिँ पनि भन्न सक्नुहुन्छ है, टेम्पल एरिया भनेर भन्न सक्नुहुन्छ। यो चाहिँ दुइटै साइडमा हुन्छ, जस्तै अब यो साइडमा पनि हुन्छ र यो साइडमा पनि हुन्छ। जुन यो आइब्रोको पछाडिको भागलाई चाहिँ टेम्पल एरिया भन्छ है। र यो टेम्पल एरिया पछि तल अब हामी आउँदैछौँ यो साइडको साइड, यो चाहिँ साइड लक भन्छ। अलि जेन्ट्सहरूको चाहिँ अलिकति लामो हुन्छ यो, लेडिजहरूको चाहिँ अलिकति सर्ट हुन्छ, त्यसलाई चाहिँ हामीले साइड लक भन्छ है। यो एयरको बारेमा चाहिँ कुरा गर्न जानेछु। यो एयरको बारेमा चाहिँ किन कुरा गर्न जाने, हाम्रो सेक्सन दिने बेलामा चाहिँ टप एरिया अनि चाहिँ top of the ear, middle of the ear भनेर चाहिँ हामीले चाहिँ यसरी सेक्सन निकाल्नुपर्छ। त्यसैले चाहिँ म तपाईँहरूलाई चाहिँ टप एरिया कुन हो, मिडल एरिया कुन हो भनेर म तपाईँहरूलाई बताउन जाँदैछु। टप अफ the इयरमा चाहिँ जुन हामीले रेडियल सेक्सन बनाउने बेलामा, यसरी रेडियल सेक्सन बनाउने बेलामा कानको अलिकति पछाडिको उठेको भागबाट सिधा बनाउनुपर्छ, त्यसलाई चाहिँ टप अफ the year भन्छ। यो चाहिँ टप अफ the इयरदेखि कहिलेकाहीँ अब यो हाम्रो टप एरियादेखि, क्राउन एरियादेखि, सेमी क्राउन एरियादेखि चाहिँ हामीले सेक्सन निकाल्नु पर्ने हुन्छ हेयर कटिङ गर्दा। त्यसैले चाहिँ यसको नाम एकदम जरुरी छ तपाईँहरूले थाहा पाउन। टप अफ the year पछि अब मिडल अफ the year छ, यो चाहिँ हाम्रो अक्सिपिटल बोनदेखि चाहिँ सिधा गराउन सकिन्छ। यो हाम्रो चाहिँ त्यसरी सेक्सन निकाल्नुपर्छ पछि। र यो मिडल अफ the इयरदेखि अलिकति तलको यो भाग हुन्छ नि, अलिकति यो निस्केको, यसलाई चाहिँ एयर लोब भन्छ। यो पनि पछि सेक्सनको बारेमा सेक्सनले निकाल्दा चाहिँ एकदम काम लाग्छ। त्यसैले चाहिँ तपाईँहरूले चाहिँ यो top of the ear, middle of the ear, ear lobe चाहिँ यो चाहिँ तपाईँहरूले थाहा पाउनु पर्ने हुन्छ है। अनि यो चाहिँ हाम्रो पेरिमिटर भयो है। यो पेरिमिटर भन्नाले चाहिँ हाम्रो यो हेयरको चाहिँ जुन यो लाइन हुन्छ नि, यो बाहिर बाहिरको यो पुरै यसलाई चाहिँ, अनि यो फ्रन्टको यो जुन हाम्रो यो सबै लाइनहरू छ नि, यसलाई चाहिँ हेयरको पेरिमिटर भन्छ है। यो हाम्रो हेयरको लाइनिङलाई चाहिँ जुन हाम्रो राउन्ड हुन्छ नि, त्यो सबैलाई हेयर पेरिमिटर भन्छ त्यो लाइनलाई चाहिँ। र अहिलेसम्मको बुझ्नुभयो नि, जुन हाम्रो चाहिँ यो फ्रेन्च एरिया अनि टप एरिया अनि रिसेसन पोइन्ट अनि त्यसपछि crown area, semi crown area, अनि त्यसपछि यो प्याराइटल बोन्ड अनि टेम्पल एरिया अनि साइड अनि यो middle of the ear, top of the ear, ear लोबको बारेमा बुझ्नुभयो नि। अब चाहिँ हामी चाहिँ यो हाम्रो ब्याक साइडमा जाँदैछौँ है। फेरि अब यो सेमी क्राउनदेखि अलिकति तल उठेको भागमा, अब हामी चाहिँ पछाडि भागमा यो क्राउन एरियादेखि अलिकति तल सेमी क्राउन एरिया भयो, लोयर क्राउन एरिया, त्यसपछि चाहिँ हामी अलिकति तल गयो भने हाम्रो हेडको पनि त्यो छाम्ने बेलामा थाहा हुन्छ नि, अलिकति उठेको भाग, त्यो उठेको भागलाई चाहिँ हामीले अक्सिपिटल बोन भन्छ है। अक्सिपिटल बोन भन्नाले अब यो एरिया पर्छ, यो एरिया चाहिँ हाम्रो उठेको भाग हुन्छ नि, हेडको पछाडि अलिकति उठेको सबैको हुन्छ त्यो चाहिँ, त्यो उठेको भागलाई चाहिँ अक्सिपिटल बोन एरिया भन्छ। अक्सिपिटल बोन चाहिँ तपाईँहरूले यस्तो छुने बेलामा पनि अलिकति फिल गर्न सक्नुहुन्छ। जुन अहिले पनि तपाईँले यो भिडियो हेर्दा पनि तपाईँले फिल गर्न सक्नुहुन्छ, तपाईँले यो टच गर्नुभयो भने। र त्यसपछि यो अक्सिपिटल बोनदेखि अलिकति तलको एरिया हुन्छ, यसलाई नेप एरिया भन्छ है। अब यो नेप एरिया भनेको हाम्रो यो पेरिमिटर एरियादेखि माथिको र अक्सिपिटल बोनदेखि तलको एरियालाई चाहिँ नेप एरिया भन्छ। थाहा भयो नि होइन। अब यो चाहिँ हाम्रो माथिको चाहिँ टप एरिया भन्छ यसलाई चाहिँ। अनि त्यसपछि यो चाहिँ हाम्रो फ्रेन्च एरिया भयो, यो चाहिँ हाम्रो रिसेसन पोइन्ट भयो। अनि त्यसपछि यो चाहिँ हाम्रो क्राउन एरिया भयो यो चाहिँ। अनि त्यसपछि यो चाहिँ तलको सेमी क्राउन र लोयर क्राउन भयो। अनि यो चाहिँ अक्सिपिटल बोन भयो, यो नेप एरिया, यो पेरिमिटर। अनि त्यसपछि चाहिँ हाम्रो साइडमा आयो भने साइडमा चाहिँ हाम्रो प्यारेटल बोन भयो यो। त्यसपछि हाम्रो टेम्पल एरिया भयो, अनि साइड एरिया भयो यो साइड। अनि त्यसपछि हाम्रो एयरको बारेमा चाहिँ top of the ear, middle of the ear, अनि त्यसपछि एयर बोन, अनि त्यसपछि अनि यो चाहिँ हाम्रो पुरै हेयरको प्यारामिटर भयो है। प्रत्येक पार्टको नामहरू भन्न जाँदैछु है। यो चाहिँ टप एरिया भयो, जुन हाम्रो फ्रेन्च एरियादेखि अलिकति पछाडि उठेको भाग, यो एरिया चाहिँ फ्रेन्च एरिया भयो। यो चाहिँ टप एरियादेखि यो रिसेसन पोइन्ट पनि थाहा भयो नि तपाईँहरूलाई। अब रिसेसन पोइन्टसम्म यो चाहिँ यसको बिचमा चाहिँ फ्रेन्च एरिया भयो यो। अनि त्यसपछि हाम्रो टप एरियाको ठ्याक्क पछाडिपट्टि चाहिँ यो क्राउन एरिया भयो। क्राउन एरियाको अलिकति तल चाहिँ लोयर क्राउन एरिया भयो। अनि त्यसपछि लोयर क्राउन एरिया त्यो भएपछि अब यो साइडमा आयो भने साइडमा चाहिँ हाम्रो यो अलिकति टप एरियादेखि कर्भ भएको एरिया चाहिँ प्याराइटल बोन, प्याराइटल रेज भयो है। त्यसपछि अलिकति तल हाम्रो यो आइब्रोको पछाडिपट्टिको भागलाई चाहिँ टेम्पल एरिया भयो। त्यसपछि यो साइड भयो यो। अनि हाम्रो एयरमा आउने बेलामा चाहिँ top of the ear, middle of the ear, अनि एयर लोब। अनि त्यसपछि हाम्रो अब चाहिँ ब्याक साइडमा आउने बेलामा चाहिँ यो ब्याकमा चाहिँ अक्सिपिटल बोन, यो हाम्रो जुन यो क्राउन एरियादेखि सेमी क्राउन र सेमी क्राउनदेखि अलि तलको जुन हाम्रो उठेको फिल, जुन उठेको भाग हामीले छाम्यो भने फिल गर्न सकिन्छ, त्यो एरियालाई चाहिँ अक्सिपिटल बोन। अनि अक्सिपिटल बोनदेखि अलि तलको एरियालाई चाहिँ नेप एरिया। अनि चाहिँ नेपदेखि अलिकति तलको जुन हाम्रो जुन यो हेयर लाइन छ यसलाई चाहिँ पेरिमिटर भन्छ। जुन मैले यो भिडियो यो पिक्चरमा चाहिँ एकदम राम्रोसँग लेखेको छु, हेर्नुहोस् त। यो चाहिँ टप एरिया भयो, यो माथिको एरिया। अनि यो चाहिँ प्यारामिटर बोन्ड, यो प्यारामिटर बोन भयो यो चाहिँ। अनि यो चाहिँ टेम्पल एरिया भयो, यो चाहिँ यो पुरै साइड भयो, यो चाहिँ क्राउन एरिया भयो। अनि यो भाग चाहिँ सेमी क्राउन एरिया भन्छ यसलाई। यसलाई चाहिँ अक्सिपिटल बोनको एरिया भन्छ यो जुन हाम्रो उठेको भाग। अनि त्यसपछि यो चाहिँ नेभ एरिया भन्छ यसलाई, यसलाई चाहिँ पेरिमिटर भन्छ है। I hope तपाईँहरूले चाहिँ यो हाम्रो हेडको पार्टहरूको बारेमा एकदम राम्रोसँग बुझ्नुभयो होला, तपाईँहरूलाई राम्रो लाग्यो होला, केही सिक्न पनि मिल्यो होला। I hope आजको क्लास तपाईँहरूलाई राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला है। Thank you for watching. फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.